NepalNews.com. News from Nepal as it happens.
विभिन्न कानून व्यवसायीहरूले प्रधानमन्त्री निर्वाचन प्रक्रियामा सर्वोच्च अदालतको फैसलाले संसद एवं सभामुखलाई निरर्थक प्रधानमन्त्री निर्वाचनको प्रक्रिया दोहोऱ्याइरहने अधिकार नरहेको बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालले राजधानीमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै कानून व्यवसायीहरूले सर्वोच्चको फैसलाले अन्त्यहीन र निरर्थक प्रधानमन्त्री निर्वाचन प्रक्रियाको अन्त्य गर्ने बल सभामुखको कोटमा फालेको बताएका हुन्। कानून व्यवसायीहरू सर्वोच्चको फैसलाले सभामुखलाई विशेष अधिकार प्रदान गरेको भन्दै सभामुखलाई यो प्रक्रियाको अन्त्य गर्न तीनवटा विकल्प दिएको बताए। यद्यपि कुन विकल्पको कार्यान्वयन गर्नु उचित भन्ने कुरामा भने कानून व्यवसायीहरूको आआफ्नै तर्क रहेको थियो।
निर्विरोध निर्वाचित गर्न सक्ने चाहिँ यही फैसलाले भनेको छ। त्यसमा दुविधा हुनुपर्ने कुनै कारण छैन। एउटै मात्रै सर्वोच्च अदालतले संयम के अपनायो भने हामीले अहिले निर्विरोध निर्वाचित गरिदियौँ भने त्यो चाहिँ व्यवस्थापिकाका 601 जना जुन चाहिँ छन् जनताका प्रतिनिधि भनेर मानेका छौँ, तिनी चाहिँ र कर्तव्यबाट च्युत भएको देखिन्छ। त्यो च्युत भएको कुरा किन देखाउने, त्यसले गर्दा तिमी गर है भन्ने कुराको यो फैसला हो। यो चाहिँ 7-5 र 7-7 बमोजिमको निर्विरोध निर्वाचित गर्नलाई सभामुखलाई अधिकार चाहिँ यसले सुम्पिएको छ।
रामचन्द्र पौडेललाई निर्विरोध गर भन्ने कुरामा सर्वोच्च सहमत हुन सकेन, प्रष्ट भाषामा जारी गर्नु परेन भन्यो। त्यसैले रामचन्द्र पौडेललाई सभामुखले निर्विरोध निर्वाचित गर्न सक्नुहुन्न यो फैसला आइसकेपछि, त्यो प्रष्ट भाषामा हो। तर त्योदेखि बाहेक सार्थक परिणाम निस्किने प्रक्रिया प्रारम्भ गर्न सभामुखलाई लेखी पठाउने भन्ने हुनाले यो फैसला आइसकेपछि सभामुख विबन्धित हुनुहुन्छ, यसलाई उहाँले सम्मान गर्नुपर्छ। त्यसो भएको हुनाले यो सभामुखका लागि यसले ठुलो बल प्रदान गरेको छ, सभामुखको भूमिकामा यसले सहयोगीको भूमिका खेलेको छ। यसलाई ध्यानमा राखेर सभामुखले अब 29 गतेको निर्वाचन रोक्नुपर्छ।
जुन मूल निवेदनको माग थियो त्यो दाबीमा चाहिँ यो फैसला बोलेन। मलाई लाग्छ यो फैसलाको सबभन्दा ठुलो कमजोरी हो। उसले क्याटेगोरिकली स्पष्ट साथ भर्डिक्ट दिनु पर्थ्यो। तर यहाँले हेर्नुभयो भने यो फैसला न्यायाधीशले भाषण गरेको शैलीमा, मन्तव्यको शैलीमा यो फैसला आएको छ। फैसलाको शैलीमा पनि यो छैन। जस्तो ठाउँ ठाउँमा यहाँ शब्दावली प्रयोग गर्नु भने जस्तो एक ठाउँ भनेको छ, रमाइलो के छ भन्ने शब्द प्रयोग गरेको छ। त्यस्तो शब्दावलीहरू मैले पढेको शास्त्रमा त्यो फैसला वा भर्डिक्टमा आउने कुराहरू होइन। त्यो मलाई लाग्छ यो अत्यन्त आपत्तिजनक कुरा हो।
प्रधानमन्त्रीका एक्ला उम्मेद्वार नेपाली कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेललाई निर्विरोध निर्वाचित गर्नुपर्ने भनी परेको रिटमा फैसला सुनाउँदै सर्वोच्चले गत बुधबार अर्थहीन प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया त्यागेर सार्थक निष्कर्षमा पुर्याउन सभामुखको ध्यानाकर्षण गराएको थियो। सर्वोच्चको फैसलामा संविधानले सभामुखलाई महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको भन्दै संसदको कार्य सञ्चालन नियमावलीको नियम 7 को उपनियम 5, 7 र 8 को प्रावधानमा पुनर्विचार गर्न सभामुखको ध्यानाकर्षण गरेको छ। नियम अनुसार जारी निर्वाचन प्रक्रिया सभामुखले प्रधानमन्त्रीका एक्ला उम्मेद्वार पौडेललाई निर्विरोध प्रधानमन्त्री घोषणा गर्नुपर्ने वा उम्मेदवारी निलम्बन गरी पुनः नयाँ निर्वाचन प्रक्रियामा प्रवेश गर्नुपर्ने वा अन्य विकल्प रोज्नु अनिवार्यता सभामुखलाई रहेको कानून व्यवसायीहरूले जोड दिएका थिए। उनीहरूले यी तीन विकल्पको प्रयोगमा सभामुख नगए रिट निवेदकले सभामुख विरुद्ध अदालतको अपहेलनासम्मको मुद्दा दर्ता गर्न सक्ने बताएका छन्। यता सभामुख सुभाषचन्द्र नेम्वाङले भने यसअघि नै सर्वोच्च अदालतको फैसलालाई सकारात्मक रूपमा लिएको भन्दै यसको पूर्ण सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। हालै प्रधानमन्त्री निर्वाचन प्रक्रियाका बारेमा सर्वोच्च अदालतले गरेको फैसलामा कानून व्यवसायीहरूका भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.